महिला र बालिका हिंसासँग सम्बन्धित क्यापेसिटी डेभलप यसले गर्छ। पीडित क्षेत्रलाई जति बलियो बनाए त्यति सामाजिक न्याय स्थापित हुन्छ। त्यसकारण महिलाहरू जो जोखिममा हुनुहुन्छ, हिंसाको उत्पीडनमा हुनुहुन्छ, उहाँहरूलाई हामीले कानुनी रूपले होस्, सामाजिक रूपले होस् या विभिन्न क्षेत्रबाट जसरी चाहिँ मान सम्मान दिन सक्छौँ, अधिकारमा पहुँच राख्न सक्छौँ, त्यति नै सामाजिक न्याय स्थापित हुन्छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल कुरा सामाजिक विभेदको अन्त्य हो, हैन? सामाजिक विभेदमा भएका कुराहरूलाई समानतामा बदल्ने हो। त्यो समानताले मात्रै चाहिँ देशलाई समृद्धतिर लैजान्छ र राम्रो सुन्दर राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने कुरा जे भिजन र दृष्टिकोण छ संविधानमा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, त्यसको कार्यान्वयनको जग भनेको फेरि स्थानीय सरकार नै हो, जो नजिकबाट चाहिँ साथीको रूपमा काम गर्न सक्छ, गाइडलाइनको एउटा गार्जियनको मार्गनिर्देशकको रूपमा काम गर्न सक्छ। त्यही भएर यो जे हामीले बनाउँदैछौँ।
सबैको बोली कहाँ जान्छ, प्रस्ताव पहिले कुरा कहाँ जान्छ, बाटोमा जान्छ, ठुल्ठुलो भवनमा जान्छ, पुलहरूमा जान्छ कि। नेता मात्रै होइन, आजभोलिको त पब्लिक फिगरलाई पनि केही भन्न पऱ्यो भने प्रस्ताव हामी कहाँ आयो भने फलानु बाटो गरिदिनु, फलानु बाटो गरिदिनु भन्ने खालको आउँछ। तर कसैको पनि त्यहाँनिर ध्यान जाँदैन कि। महिला तथा बालबालिका ज्येष्ठ नागरिकहरू त सामान्य भन्नुपर्दा हरेक कुराहरू यति सानो सानो कुरादेखि लिएर ठुलो कुराहरूको त्यहाँ कुराहरू हामीसँग पहुँचहरू पुऱ्याउने ठाउँ कतिपय कहाँ के हो भन्ने कुरा पनि थाहा नहुन सक्छ कि, थाहा पनि हुँदो रहेनछ भन्ने कुरा लाग्छ मलाई चाहिँ। किन यस्तो पनि खजुरा गाउँपालिका भन्नुहुन्छ भने नगरपालिका बन्ने ठाउँ हो यो। हरेक एङ्गलमा हामीले रेसो हेर्दै गर्दा हुन चाहिँ नगरपालिका 18-19 समथिङ बनि पनि सकेका हो होइन। विविध कारणले गर्दै गर्दा त्यसलाई खारेज भए तापनि अहिले पनि हामीले हरेक रेसो हेर्नुहुन्छ भने नगरपालिका अर्थात् नगरपालिका भनेको सम्पूर्ण क्षेत्रबाट एकदमै विकास भएको भन्ने कुराहरू पुष्टि हुन्छ होइन। अहिले मलाई लाग्छ के हुन्छ भने स्थानीय सरकार भइसकेपछि एज कि उपाध्यक्ष भइसकेपछि त्यस उपाध्यक्षको काम त्यसै पनि घर घरमा जाने, फिल्ड फिल्ड अनुगमनको पाटो धेरै भएको कारणले गर्दै गर्दा त्यहाँ प्रत्यक्ष म होमिएको कारणले गर्दा त्यो कुराहरू मलाई यो कुराको थाहा छ कि यस्तो खालको पब्लिक हुनुहुन्छ कि महिला, विशेष गरेर महिलाहरू दिदीबहिनीहरू कि आफूलाई परेको समस्या मैले कहाँ गएर राख्ने होला, कहाँ त्यो समस्याको समाधान हुन्छ होला भन्ने कुरा पनि थाहा छैन के। त्यस्तो खालको दिदीबहिनी पनि हुन्छ। कतिपय यस्तो छ अझै हल्ला भए त्यो समाज मैले भन्न मात्रै खोजेँ के भन्नुहुन्छ भने हामीले जति नै शिक्षित भए तापनि देश परिवर्तन भयो, यो गर्यो त्यो गर्यो, यो हुन्छ त यो भइरहेछ भनेर भने तापनि समाज परिवर्तन गर्न अझै पनि चुनौतीपूर्ण छ है। त्यो समाज अहिले पनि जति नै भने तापनि त्यो समाजलाई अझै पनि त्यो बोलेको जस्तो अथवा बोल्दै गर्दा भाषण गरे जस्तै गर्नलाई त्यो सुमा ढाल्नलाई चुनौतीपूर्ण छ। त्यो कुरालाई अझै पनि हामीले त्यहाँ फेस गर्नुपर्ने हुन्छ। त्यो फेस गर्नलाई हामी जस्तै कि उपाय मतलब जनप्रतिनिधि अथवा बुद्धिजीवी शाखाका अथवा वकिल साहबहरूले त्यो कुरालाई अझै पनि चिन अति नै आवश्यकता छ। त्यस कारणले जुन एजेन्डा दुईवटा विषयमा ल्याउनु भएको थियो त्यो एजेन्डा अति नै महत्त्वपूर्ण छ। हामीले पनि पालिकाका मार्फत धेरै अझ विशेष गरेर महिला तथा अपाङ्ग बालबालिकाहरू, किन भन्नुहुन्छ भने बच्चाहरू अभिभावक बच्चाहरूलाई पनि त्योभित्र इन्भल्भ भएकाले बजेटको रेसियोमा हामीले कहिले पनि कन्जुसाइ चाहिँ गरेका छैनौँ। महिला तथा बालबालिका शाखामा हामी आएदेखि यो अति नै महत्त्वपूर्ण कुरा छ। महिला तथा बालबालिकाको उनीहरूको आवश्यकतालाई पहिचान गरेर के गर्ने अथवा महिलाको सुनाइ कहाँ गर्ने, कहाँनिर महिलाहरू हिंसामा पर्नुभएको छ, कहाँ अन्यायमा पर्नुभएको छ, त्यो कुरालाई सुनाइ गर्नको निम्ति अथवा त्यो कुरालाई बुलन्द आवाज गर्नको निम्ति हामीले बजेटमा कहिले पनि कन्जुस गरेनौँ। त्यसो गरेर विभिन्न हामीले वडा वाइज पालिका मात्रै होइन, पालिका मात्रै सीमित नगरेर हामीले यस्तो कार्यक्रमहरू चाहिँ अझ वडा मार्फत नै सञ्चालन गऱ्यो भने प्रभावकारी बन्छ। त्यहाँको दिदीबहिनीहरूको लुकेका समस्याहरू हुन्छ, जहाँ हिंसा पर्नु भएको छ त्यो कुरालाई त्यो सम्बन्धित ठाउँमा सुनाइ हुन्छ भनेर हामीले प्रत्येक वडा वाइजमा हामीले कार्यक्रम सञ्चालन गरिराखेका हुन्छौँ। त्यसै गरेर विशेष गरेर विद्यालयमा पनि हामीले सञ्चालन गरेका हुन्छौँ। किनभने कतिपय विद्यार्थीहरूलाई पनि यो कुराहरूको चेतना होस् अथवा हुन त सबै तर पनि कसरी समाधान गर्ने भन्ने कुरा विद्यालयलाई पनि हामीले इन्भल्भ गरेका छौँ।